Our Nepal Online News Channel.
कानुन बमोजिम कारबाही गर्न तयार छौँ र कारबाही गर्छौँ र त्यसलाई पनि त्यसलाई छाड्छौँ। त्यसै गरी हतियार बोकेर शान्ति सुरक्षामा खलबल पुर्याउने कुनै पनि व्यक्ति तत्त्वहरू हिँड्छ भने त्यसलाई हदैसम्मको चाहिँ आक्रमण कारबाही पनि गर्न हामी तयार छौँ। हतियार बोकेर शान्ति सुरक्षा चाहिँ खलबल पुर्याउने त्यस्तो कुनै तत्त्व व्यक्तिहरू फेला परेमा त्यसमाथि पनि कडा कारबाही गर्न हामी तयार छौँ। त्यसलाई हदैसम्मको आक्रमण किसिमले हामी कारबाही पनि गर्ने हाम्रो योजना चाहिँ रहेको छ। र जिल्लामा शान्ति सुरक्षा कायम गर्नलाई जिल्ला सुरक्षा निकायसँग समन्वय गरिकन सशक्त रूपले लाग्छ पोखरा जिल्ला सबैभन्दा एक नम्बरमा शान्ति सुरक्षामा ल्याउने मेरो चाहिँ सोच विचार छ। त्यसको लागि मेरा यी सहकर्मी देश साहब, इन्सपेक्टर साहब हुनुहुन्छ र मेरा सुब्दा मेजर, हल्ला मेजर र कार्यरत मातहतका सम्पूर्ण प्रहरी कार्य सशक्त रूपले अगाडि आइरहेका छन्। यहाँहरूले आफ्नो ठाउँबाट सूचना सहयोग दिएर सहयोग गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा पनि गरेको छ। र मिडियाकर्मी साथीहरू मार्फत जसले नेपाली युवा युवतीहरूलाई विशेष गरेर अब कास्की जिल्लाका रहेका युवा युवती भाइ बहिनीहरूलाई र नागरिकहरूलाई जुन तहस नहस पारेको छ ती लागु औषधका तस्कर डिलर होलसेलरहरूलाई आवश्यक पक्राउ गरी कडाभन्दा कडा कारवाही गर्नको लागि आदरणीय पत्रकार मिडिया साथीहरूबाट र आदरणीय यस कास्की जिल्लाका सम्पूर्ण आदरणीय जनताहरूबाट सहयोगको अपेक्षा मैले गरेको छु। र हाम्रो पनि एउटा आफ्नो विशेष खालको प्लान योजना बनाएर ती तस्कर लागु औषध जसले विद्यार्थीका भविष्यका कर्णधारहरूलाई एउटा चाहिँ बिगार्ने काम गरिरहेका छन् त्यसतर्फ पनि कडा रूपले चाहिँ कारवाही जाने र आक्रामक किसिमले ती तस्करहरूलाई आक्रामक किसिमले कारवाही गर्ने हाम्रो योजना चाहिँ रहेको छ। त्यसै गरी जुवा तासको कुराहरू, केही रूपमा वेश्यावृत्तिका कुराहरू पनि यहाँ मैले सुनेको छु, देखेको छु। तीतर्फ पनि हाम्रो आफ्नो टोली, विशेष टोली पिल्लरहरू मैले खडा गरिसकेको छु। विभिन्न खालको पिल्लर छ हामीसँग, पिल्लर खडा हुनेछ। त्यो पिल्लरहरूले जुवाको पिल्लर एउटा, अपराध अपराधीको पिल्लर एउटा, लागु औषधको पिल्लर एउटा र कम्प्लेनको एउटा पिल्लर खडा गरेर छुट्टा छुट्टै पिल्लर गरेर ती पिल्लरहरूले काम कारबाही अगाडिमा बढाउने हाम्रो योजना बनिरहेको छ। त्यसै गरी युजर मात्र होइन, त्यो युजर गराउनेहरू जुन डिलर र होलसेलरको रूपमा जुन कार्यरत छन् ती व्यक्तिहरूको पछाडि मेरो योजना प्लान पनि रहेको छ र त्यसलाई हामीले अगाडि एक्सनमा जानेछौँ। त्यसमा हिजो मात्रै 691 ग्राम खैरो हिरोइन पनि हामी समात्न सफल भएका छौँ, जसको डिटेलमा तपाईँलाई यसपछि मैले उपलब्ध गराउनेछु। गुन्डागर्दीको राज अब अन्त्य भएर जान्छ र गुन्डा र डनहरू जो छन् कतै छन् भने त्यसलाई कडा कारबाही हुन्छ। र यहाँहरू पत्रकार मित्र साथीहरू हुनुहुन्छ, मलाई सूचना दिनुहोस्, खबर गर्नुहोस् र आम यस कास्की जिल्लाभरिका जनताहरूबाट सूचना पाऊँ। यो ठाउँमा चाहिँ डर त्रास भयो, यो ठाउँमा चाहिँ धम्काउने काम भयो, यो ठाउँमा कसैबाट चाहिँ चन्दा उठाउने काम, त्यस्तो कुनै पनि सूचना मिडियाकर्मी साथी लगायत आदरणीय कास्की जिल्लाभरिका आदरणीय समुदायबाट र कास्की जिल्लामा भ्रमणको रूपमा र विभिन्न किसिमका जो जनताहरू यहाँ आउनुहुन्छ उहाँले हाम्रो जिल्ला प्रहरी कार्यालयको 100मा र नजिकको प्रहरी कार्यालयमा खबर गरेमा तुरुन्त शान्ति सुरक्षामा अमञ्चन खलबल पुर्याउने कुनै पनि तत्त्वलाई कानुन कडा भन्दा कडा कारवाही गर्न म तयार छु र मातालाई त्यो मैले निर्देशन पनि दिइसकेको छु। प्रहरी कार्यालयमा कार्यरत गरेर आएँ। त्यहाँ भक्तपुर, ललितपुर, काठमाडौँको तिनवटा परिसरमा तपाईँको 564वटा चाहिँ सिसी क्यामेराहरू स्थापना भएको थियो। त्यसको पनि मैले एउटा सोच ल्याएको छु कि
चोरी भएको पर्स चोरी गरे पर्छ नि। भीम भाइ, तिम्रो रेकर्डर पनि चोरीकोमा पर्ला, फेरि उता रेकर्डर समातिहाल्छ।
हिजो यो 1 बजेदेखि 5 बजेसम्म जरिमाना भएको छ, हुन्छ। यदि पटक्कै दोहोऱ्याएर यस्तो खालको चाहिँ ठगी गर्ने, ठग्ने र मिठो जान नमान्ने ट्याक्सी र ट्याक्सी चालकलाई सार्वजनिक मुद्दा दर्ता गरेर आवश्यक कारबाही चाहिँ गर्छ।
जस्तो व्यवसायहरूले फेरि तपाईँलाई त्यो आन्दोलन गर्ने त्यो खालको पनि हुन्छ यसमा।
के हुन्छ भनिदिनु नि यिनीहरूलाई, अब यिनीहरूलाई कारवाही के
हजुर,
पोखरा परियोजना
छ?
यो निरन्तर चाहिँ यो अभियान हुनेछ र म रहन्जेल पनि यो कारबाही अगाडि प्रक्रिया बढ्नेछ र म यहाँ सौरा भइसकेपछि पनि यो कारबाही चाहिँ निरन्तर होस् भन्ने म।
स्वतन्त्र।
चाहिँ चाहन्छु।
जस्तो अहिले यहाँ 35वटा ट्याक्सी ल्याउनु भयो एकै दिनमा 4 घन्टाको दौरानमा चेकिङ गर्दाखेरि अब यी ट्याक्सीका ड्राइभरहरूलाई चालक अथवा
र अझ आदरणीय भनौँ न यहाँ कास्की जिल्ला जनसमुदायबाट यस्तो चाहिँ कुरामा आइदियो भने कति यहाँ यो कति सचेत हुन्थ्यो होला, त्यो मैले अपेक्षा गरिरहेको छु कि सेवाग्राहीबाट अझ आउनु पर्यो, यो यसरी ट्याक्सी मिटरमा गएन अथवा हामीलाई दुःख दियो मानेन भन्ने कुरो जनताबाट नै आउनु पर्यो कि जनता सेवाग्राहीबाट।
यो चाहिँ अपरेसन कहिलेसम्म रहन्छ तपाईँहरूको?
यो अपरेसन।
किनकि यो कहिलेकाहीँ जहिले जहिले के हुन्छ नयाँ प्रहरी आएपछि अथवा यसरी केही चाहिँ चर्चामा आउनको लागि सुरुवातमा यसो देखाइन्छ काम, तर यसको दिगो रूपमा हुँदैन, जसले गर्दा जनताहरू सधैँ ठगिने हुन्छ। यो चाहिँ।